यो स्वागत गीत हो बडिमालिका नगरपालिका 3 भौनेरा स्थित सत्यवादी माविमा सञ्चालन गरिएको वृहत छात्रवृत्ति वितरण कार्यक्रमको। सत्यवादी माध्यमिक विद्यालयले विभिन्न सहयोगीदाताहरूको समन्वय गरी विद्यालयमा अध्ययनरत सम्पूर्ण बालबालिकाहरूलाई न्यानो लुगा मार्फत छात्रवृत्ति वितरणको कार्यक्रम सञ्चालन गरिएको हो। विद्यालय सञ्चालन गर्नकै लागि त्यहाँका अभिभावकहरूले रात दिन दुःख गरी खटिएका छन्। त्यही दुःखलाई सहयोगी दातासम्म पुग्दा सहयोग प्राप्त भएको बताए विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर महतले।
हाम्रो विद्यालयमा भएका दुःखका कुराहरू, हामीले गरेका मिहिनेतका कुराहरू, हाम्रा गाउँले अभिभावकज्यूहरूले गरेको योगदानका कुराहरू हामीले उहाँसँग राख्यौँ। त्यो कुराले उहाँमा एक खालको त्यो कुराप्रति उहाँ प्रभावित भएर
न्यानो कपडा स्वरूप छात्रवृत्ति बाल विकासदेखि कक्षा 10 सम्म अध्ययनरत 380 बालबालिकाहरूलाई 4 लाख बढीको छात्रवृत्ति वितरण गरिएको छ। छात्रवृत्ति काठमाडौँका आलोक तुम्बा हाम्पे मार्फत सहयोग भएको हो। आलोकले यो बाहेक असहाय बालबालिकाहरूका लागि गुणस्तरीय शिक्षाका लागि सहयोगी हातहरू अभियान सञ्चालन गरी होस्ते हैसे मार्फत 10,000 स्कलरसिप समेत उपलब्ध गराएको बताए फेरि अध्यक्ष महतले।
असहाय बालबालिकाहरूका लागि गुणस्तरीय शिक्षाका लागि सहयोगी हातहरू भन्ने एउटा अभियान सञ्चालन गर्यौँ। त्यसमा उहाँले होस्ते हैसे भन्ने एउटा संस्थासँग हामीलाई आबद्ध गराइदिनु भयो। त्यहाँबाट त्यो संस्था मार्फत हामीलाई वार्षिक 10,000 रुपियाँ एकजना बच्चाका नामबाट 60,000 रुपियाँ हाम्रा बच्चाहरूले स्कलरसिप प्राप्त गरेको छ। त्यस्तै उहाँले एउटा भोलिन्टियर जुन जर्मनी नागरिक हुनुहुन्थ्यो, उहाँ 3 महिनासम्म यो विद्यालयमा आएर एउटा भोलिन्टियर सेवा गरेर जानुभयो। यी कुराहरू पनि उहाँले हामीलाई उहाँ मार्फत हाम्रो कोअर्डिनेसन भएर यसरी हामीलाई सहयोग प्राप्त भएको छ।
त्यति मात्र होइन, अनाथ टुहुरा तथा असहाय बालबालिकाहरूको लागि जुन आवासीय विद्यालय दिने योजना छ, ती आवासीय विद्यालय सञ्चालन गराउँदा छात्रावासको आवश्यकता हुन सक्छ। त्यसैले म छात्रावास बनाउँछु भनेर आश्वासन दिएको बताए विवेश अध्यक्ष महतले।
जुन असहाय बालबालिकाहरू, टुहुरा बालबालिकाहरू छन्, ती बालबालिकाहरूका लागि उहाँले भोलि आवासीय शिक्षा दिने विद्यालयको योजना छ। ती आवासीय गराउँदाखेरि उनीहरूलाई आवासको आवश्यकता हुन सक्छ। छात्रावासका लागि मेरो केही सहयोग रहन सक्छ कि म सम्भवतः छात्रावासका लागि त्यो विद्यालयमा एउटा छात्रावास निर्माण गर्ने योजना बनाउँछु भनेर उहाँले एउटा आश्वासन दिनुभएको छ। सम्भवतः त्यो अब केही समयपछि त्यो सम्भव हुन सक्छ।
राम्रो भवन बनाउँदैमा सबै चिज हुँदैन। गुणस्तरीय शिक्षा दिनका लागि एउटा सुयोग्य नागरिक बनाउनकै लागि अरू थुप्रै जिम्मेवारी रहेका हुन्छन्। ती जिम्मेवारीलाई हामीले निर्बाध रूपमा त्यसको भूमिका निर्वाह गर्न आग्रह गर्नुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य लालबहादुर थापा।
यो भवन लगाउँदैमा सबै चिज हुँदैन, त्यो भवन एउटा पक्ष हो र एउटा गुणस्तरीय शिक्षा दिनका लागि, एउटा योग्य नागरिक बनाउनका लागि, भविष्यको एउटा सुयोग्य नागरिक हामी निर्माण गर्नका लागि अरू हाम्रा थुप्रै जिम्मेवारीहरू छन्, थुप्रै हाम्रा दायित्वहरू छन् र ती दायित्व र जिम्मेवारीलाई हामीले निर्बाध रूपमा त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मुलुकको एउटा नीति बनाउने ठाउँमा एउटा पुग्ने त्यो खालको जनशक्ति उत्पादन गर्ने ठाउँमा हामी यहाँ आग्रह पूर्वाग्रह सहयोग असहयोगको भावनाले होइन, हामी पुरापुर एउटा सहयोगी भावनाले अगाडि बढ्यौँ भने यी भविष्यका एउटा कर्णधार नानीहरू, हाम्रा बच्चा बच्चीहरू र उनको एउटा सुन्दर जीवन एउटा निर्माण हुन सक्छ भन्ने मान्यताका आधारमा तपाईँहरूले राख्नुपर्ने हुन्छ।
बृहत छात्रवृत्ति कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाली कांग्रेसका जिल्ला कार्य समितिका सचिव दीपक विक्रम शाहले अब शिक्षामा गरिने जुन राजनीतिक छ त्यसको अन्त्य भएकोले अब शुद्ध शैक्षिक परिवर्तनका निमित्त हामी सबैले अग्रसर हुन आवश्यक रहेको बताएका छन्।
हाम्रो राजनीतिक लडाईँ सकियो र अब हामीले शुद्ध शैक्षिक परिवर्तनका निमित्त यो देशमा आर्थिक क्रान्तिका निमित्त अग्रसर हुनुपर्छ भन्ने हामीले बुझेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि हामी अहिले पनि अभिभावकहरू हुनुहुन्छ, धेरै अभिभावकहरू हुनुहुन्छ, धेरै समाजका प्रबुद्ध व्यक्तित्वहरू जो सामाजिक रूपमा नेतृत्व गरिरहनु भएको छ समाज परिवर्तनका निमित्त, सबैमा आग्रह गर्न चाहन्छु कि हामीले लड्दै गरेको, हामीले स्थापना गर्न खोजेको समाज हामीले कहिले पाउने हो, त्यसका निमित्त हामी कतिसम्म लड्न पर्ने हो भन्ने कुराहरू म तपाईँहरूका बीचमा आग्रह गर्न चाहन्छु कि हामीलाई सरकारले दिएको बजेटले हामीले कायापलट गर्ने होइन, सरकारले दिने बजेट, सरकारले दिने योजनाले हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने होइन। हामी आफैले पनि धेरै कुराहरू बुझ्नुपर्छ र।
त्यो कुराहरूमा विशेष गरी अहिलेको शिक्षासँग धेरै कुराहरू जोडिन्छ। अहिलेको शिक्षा पुरानो छ, शिक्षामा संशोधन भएको छैन। शिक्षाले वास्तवमा विकासका योजनाहरूका बारेमा सोच्न सक्ने खालका दिमाग बनाउने भोलिका भविष्यका कर्णधार विद्यार्थीहरूलाई केही दिन सक्छ कि सक्दैन भन्ने कुरामा हामीले गहन रूपमा सोच्नु जरुरी छ।
विद्यार्थीहरूलाई अत्यन्त चिसोको ठाउँमा छात्रवृत्ति स्वरूप विद्यालयको लोगो अंकित जुन न्यानो कपडा सहयोग गरिएको छ त्यसको जतन गर्ने सहयोगीहरूले पनि दुःख र मेहनतका साथ जम्मा गरिएको पैसाले यस विद्यालयमा उपलब्ध गराएकाले यसलाई सकारात्मक रूपमा लिन आग्रह गर्नुहुन्छ जिल्ला शिक्षा अधिकारी नागेन्द्र प्रसाद रेग्मी।
हामीलाई हाम्रा डोनरहरूले जुन किसिमको विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त चिसोको ठाउँमा छात्रवृत्ति स्वरूप नयाँ पोसाक उपलब्ध गराउनु भएको छ, यो पोसाक उहाँ डोनरहरूले पनि आफ्ना अत्यन्त दुःख र कष्ट र आफ्नो मेहनतका साथ जम्मा गरिएको पैसाहरू तपाईँहरूलाई यस विद्यालयमा उपलब्ध गराइएको हो। यसलाई हिफाजत गर्ने र यसलाई जतन गर्ने र विद्यालयमा आउँदा लगाउने र जुन विद्यालयको लोगो अङ्कित जुन छाप लगाइएको छ यसले तपाईँहरूलाई र हाम्रो बाजुरा जिल्लाको चाहिँ पहिचान हुन्छ र तपाईँहरूसित पनि हामीले अत्यन्त हर्ष र उल्लासका साथ।
विद्यालय 2037 सालमा प्रावि तहमा सञ्चालन हुँदै 2066 देखि मावि तहसम्म सञ्चालन भएको हो। कक्षा 1 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा 350 बढी विद्यार्थी रहेका छन्। उक्त विद्यालयमा 2 स्थायी शिक्षक, 1 अस्थायी, 2 राहत, 1 लेखापाल र 5 जना निजी स्रोतबाट शिक्षकहरू अध्यापन गराइरहेका छन्। यो अवस्था हेर्दा सम्बन्धित निकायबाट जति सहयोग हुनुपर्ने हो त्यो भने देखिएको छैन। त्यसैले अबका दिनहरूमा यस्ता विद्यालयहरूलाई प्राथमिकतामा राख्ने हो कि